कुनै ग्रह अंशगत रूपमा 0 डिग्रीमा रहेको अवस्था हुँदैमा सो ग्रह कमजोर छ वा बलवान छ भनेर निर्णय लिनु उचित हुँदैन। कुनै ग्रह अंशगत रूपमा 0 डिग्रीमा रहेको छ भन्नुको अर्थ त्यो ग्रह हाल जुन राशिमा अवस्थित छ सो राशिको सुरुवाती अवस्थामा छ, अर्थात् राशि प्रवेश गर्दैछ भनेरसम्म बुझ्नु पर्दछ। कुनै 0 डिग्री अंशमा रहेको ग्रहको बलाबललाई विचार गर्दा हामीले सो ग्रहको राशिबल, नवमांशमा स्थिति, ग्रहको अस्त, वक्री, दग्ध अवस्था, ग्रहको षड्बल, सो ग्रह उपर परेको पाप वा शुभ ग्रहको दृष्टि सम्बन्ध, अध्ययन गरिरहेको समयको महादशा र अन्तर्दशा अर्थात् दशा र भुक्ति तथा युति सम्बन्ध जस्ता तथ्यहरूलाई विचार गर्नुपर्ने हुन्छ। यसर्थ कुनै ग्रह 0 डिग्री अंशमा रहेको भन्नुको अर्थ सो ग्रह कमजोर छ भन्ने हुँदैन। जस्तै सूर्य 0 डिग्री अंशमै रहे पनि मेष राशिमा उच्चको र तुलामा निचकै हुन्छ। चन्द्र 0 डिग्रीकै अवस्थामा रहे पनि वृष राशिमा उच्चको र वृश्चिकमा नीच अर्थात् कमजोर नै रहन्छ। यसै गरी माथि बताइएका विविध तथ्यहरू नै कुनै ग्रह बलवान, कमजोर, शङ्कास्पद वा शुभ अशुभ के अवस्थामा छ भनेर निर्णय लिने आधारहरू हुन्। यसैले कुनै ग्रह 0 डिग्रीको अंशगत अवस्थामा स्थित रहेको छ भन्दैमा सो ग्रहलाई सिधै यो ग्रह कमजोर भयो भन्ने अर्थमा हामीले लिनु हुँदैन।